येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। हुन्छ, आजको वचनको यस सेवाको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी फेरि परमेश्वरको वचनबाट हामी सुन्नको निम्ति आशा गर्दछु सबैजना तयार हुनुहुन्छ होला। हामी धेरै वर्ष चर्च आएका मानिसहरूलाई देखेको हुन सक्छौँ अथवा हामी पनि धेरै वर्ष चर्च आइसकेको हुनसक्छ। तर जब हामी मानिसहरूलाई देख्छौँ अथवा जो मानिस क्रिस्चियन हो भनी दाबी गर्छन्, यदि तिनीहरूको जीवन वचन अनुसार छैन अथवा पाप गरिरहेका हुन्छन् भने त्यस्तो मानिसहरूलाई हामी साँचो क्रिस्चियन भन्न अलिकति गाह्रो हुन्छ होला। यदि त्यस्ता क्रिस्चियनहरू आफू क्रिस्चियन हुँ भनी दाबी गर्छन् तर जीवनमा पाप गरिरहन्छन् अथवा पापमय जीवन जिरहन्छन् भने त्यस्ता मानिसहरूलाई हामी साँचो क्रिस्चियन भन्न सक्दैनौँ होला। यस्तो मानिसहरूलाई बाइबलले क्रुसको शत्रु भनी संज्ञा दिन्छ। ती मानिसहरू सुसमाचारको शत्रु हुन्, कारण तिनीहरूको जीवनद्वारा सुसमाचारको बदनाम भएको छ र सुसमाचार र जीवन फरक देखिन्छ। हाम्रो जीवनले सुसमाचार झल्काउनुपर्छ, हामी परमेश्वरको सुसमाचार देखाउनुपर्छ र हामी हाम्रो जीवनमा सुसमाचार जिएको हुनुपर्ने हुन्छ। किनकि परमेश्वरले हामीलाई आफ्नो अनुग्रहद्वारा उद्धार गर्नुभएको छ। हामीले येशू ख्रीष्टमा जीवन पाएका छौँ र उहाँले हामीलाई चुन्नु भएको छ। पत्रुसले पनि यही वचनलाई पहिलो पत्रुस 2 अध्यायको 9 मा पनि यहाँ यसरी भन्नुहुँदछ, हामी चुनिएका वंश हौँ, हामी राजकीय पुजारीगिरी हौँ र परमेश्वरको पवित्र जाति हौँ, परमेश्वरका निज प्रजा बनाउनु भएको छ र उहाँले हामीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भएको छ, ताकि हामीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौँ। प्रिय हो, संसार र परमेश्वरको राज्य एकदमै फरक छ। परमेश्वरको राज्य र संसार यति फरक छ कि हामी भन्ने गर्छौँ आकाश र पातालको फरक जस्तै छ। परमेश्वरको राज्यमा पापको कुनै ठाउँ छैन, तर जब संसारलाई हामी हेर्छौँ, संसार पापले भ्रष्ट भएको देख्छौँ। संसारमा पाप छ। हामी आफ्नै वरिपरि हेऱ्यौँ भने पनि हामी पापका कामहरू प्रशस्त देख्न सक्छौँ। हामी झुटो बोल्ने कुराहरू प्रशस्त देख्न सक्छौँ। ठग्ने, चोरी डकैतीका कुराहरू हामी सुन्छौँ, देख्छौँ। लुटपाटका कुराहरू, बलात्कार, हत्या, भ्रष्टाचार, यी ठुला अपराधहरूदेखि धेरै सानो सानो कसैले नदेख्ने पापहरू पनि गरिरहेका हामी देख्न सक्छौँ। यस्तो भ्रष्ट संसारमा हामी क्रिस्चियनहरू कसरी जिउने, यी प्रश्नको जवाफ हामीलाई बाइबलले दिँदछ। आज हामी तीतसको 3 अध्यायमा यसलाई हेर्ने प्रयास गर्नेछौँ। यदि तपाईँहरूसँग बाइबल छ भने तीतसको 3 अध्याय पल्टाउन सक्नुहुनेछ। तीतस 3 अध्याय हामी अन्तिम अध्यायमा आइसकेका छौँ र केही हप्ता अझै तीतसबाट हामी प्रचार सुन्नेछौँ। आज हामी तीतस 3 अध्यायको 1 पददेखि 7 पदसम्म पढ्नेछौँ। 1 पददेखि 7 पदसम्म। आशा गर्दछु तपाईँहरू सबैजना निकाल्न सक्नुभएको छ होला। म यहाँ सबैको निम्ति पढिदिनेछु। 1 पद, शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन् नम्र हुन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून्। 3 पद, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र मूर्ख सुखविलासमा फसेका, दृश्य र दाहमा दिन बिताउने मानिसबाट घृणित भएका एउटाले अर्कालाई घृणा गर्ने थियौँ। 4 पद, तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। 6 पद, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आमेन। मा छौँ र तीतसको पत्रको 1 र 2 अध्याय हेर्ने हो भने यो पावलले तीतसलाई क्रेतमा त्यहाँ रहँदा क्रेतमा भएका अपुरा कामहरू पुरा गर्नको निम्ति त्यहाँ एल्डर र पास्टरहरू नियुक्त गर्नको निम्ति त्यहाँ खटाउनु भएको थियो र ती पास्टरहरू अथवा अगुवाहरू नैतिकवान हुनुपर्छ भनी जोड दिनुहुन्छ 1 अध्यायमा। र 2 अध्यायमा क्रिस्चियनहरू बीचको सम्बन्ध कस्तो हुनुपर्छ भनी बताउनुहुन्छ। क्रिस्चियनहरूको व्यवहार चर्चभित्र कस्तो हुनुपर्छ भनी त्यहाँ सम्बन्धको बारेमा अथवा जिम्मेवारीको बारेमा भन्नुहुन्छ। चर्चभित्र हामी विभिन्न उमेर समूहका मानिसहरू छौँ। हामी वृद्ध मानिसहरू हुनुहुन्छ, अनि त्यस्तै गरी वृद्ध स्त्रीहरू, तरुनीहरू, जवानहरू र कमाराहरूलाई त्यहाँ 2 अध्यायमा सम्बोधन गर्नुभएको छ। र हामी कसरी जिउनुपर्छ र एकअर्कासँग कसरी हामी सम्बन्ध राख्नुपर्छ भनी त्यहाँ 2 अध्यायमा भन्नुहुन्छ। र अब 3 अध्यायमा क्रिस्चियनहरूको व्यवहार अक्रिस्चियनहरूसँग वा विश्वास नगर्नेहरूसँग कस्तो हुनुपर्छ भनी बताउनुहुन्छ। र यी सबै भन्नुको कारण चाहिँ क्रेतका मानिसहरू पापमा भ्रष्ट थिए। क्रेतका मानिसहरूको पापलाई हेर्ने हो भने पहिलो अध्यायमा त्यहाँ यति लामो सूची छ कि हामी यहाँ हेरौँ। पहिलो अध्यायमा क्रेतका मानिसहरूका पापहरू पावलले प्रष्ट गरी त्यहाँ भन्नुहुन्छ। क्रेतका मानिसहरू अधीनमा नबस्ने मानिसहरू थिए, बकवादी थिए, छली, सधैँ झुट बोल्ने, अझ क्रेतका मानिसहरूलाई दुष्ट पशुहरू पनि भनेका छन्, अल्छे घिचुवाहरू। तिनीहरू परमेश्वरलाई चिनेको छौँ भनी भान त पार्थे, तर आफ्ना कामहरूद्वारा उहाँलाई इन्कार गर्थे। तिनीहरू घृणित र अनाज्ञाकारी र कुनै पनि असल कामको निम्ति अयोग्य थिए। यस्तो अनगिन्ती पापहरूको बावजुद पनि परमेश्वरले आफ्नो अनुग्रह प्रकट गर्नुभयो र पापबाट मुक्ति दिनुभयो, ताकि क्रिस्चियनहरू, त्यस ठाउँका क्रिस्चियनहरू, क्रेतका विश्वासीहरू आफ्नो असल काम त्यहाँ देखाउन सकुन् र त्यहाँ नमुना भएर जिउन सकुन् भनी पावलले यी पत्र लेख्नुहुन्छ। परमेश्वरले आफ्नो अनुग्रह प्रकट गर्नुभयो र पापबाट मुक्ति दिनुभयो, ताकि क्रिस्चियनहरू असल कामको नमुना बन्न सकुन् र पापी संसारमा नुन र ज्योति भएर जिउन सकुन्। यस खण्डलाई सजिलोको निम्ति मैले तीनवटा बुँदामा यसलाई बाँडेको छु। तीनवटा हामी बुँदामा यसलाई हेर्ने प्रयास गर्नेछौँ। पहिलो, शासक र अधिकारीहरूको वशमा रहनु। दोस्रो बुँदा, पुरानो जीवनको ढाँचा, पद 3, र तेस्रो बुँदा, परमेश्वरको बचाउने अनुग्रह, पद 4 र 7। हामी पहिलो बुँदालाई हेर्नेछौँ, शासक र अधिकारीहरूको वशमा रहनु, पद 1 र 2। 3 अध्यायको पद 1 र 2 मा यहाँ यस्तो लेखिएको छ, शासकहरू र अधिकारीहरूका वशमा रहनु। यहाँ पहिलो खण्ड हामी यही पाउँदछौँ, शासक र अधिकारीहरूका वशमा रहनु।
हामी यसलाई हेर्ने प्रयास गर्नेछौँ। यो सुन्दा अलिकति विरोधाभास सुनिन्छ, किनकि हामी क्रिस्चियनहरू परमेश्वरको अधीनमा र परमेश्वरको वशमा, उहाँको डर र भयमा जिउनुपर्छ। तर वचनले हामीलाई, आजको यस वचनले हामीलाई शासक र अधिकारीहरूका वशमा अथवा अधीनमा रहनु भनेर भनिएको छ। सुन्दाखेरि अलिकति नराम्रो लाग्छ होला हामीलाई, अथवा यसलाई चाहिँ हाम्रो आत्मिक रूपले हेर्ने हो भने अलिकति विरोधाभास सुनिन्छ, किनकि हामी त आत्मिक कुरा गर्नुपर्ने हो अथवा आत्मिक सिद्धान्तको कुरा गर्नुपर्ने हो अथवा मुक्तिको कुरा गर्नुपर्ने हो जस्तो हामीलाई लाग्छ, वा सुसमाचारको कुरा गर्नुपर्ने हो जस्तो लाग्छ। तर आजको वचनले हामीलाई र क्रेतका मानिसहरूलाई पनि शासकहरूको र अधिकारीहरूको वशमा रहनु भनी आज्ञा दिएको छ। संसारका शासकहरू त अविश्वासी अथवा अक्रिस्चियनहरू छन्। तिनीहरू परमेश्वरको वचन सुनेको वा बुझेको हुँदैनन्। हाम्रो मानवीय सोच वा बुद्धिले यसरी नै प्रतिक्रिया दिन्छ होला। अझै कडा रूपमा भन्ने हो भने ती पापीहरूको अधीनमा हामी कसरी बस्ने? किनकि संसारका हाकिमहरू, अधिकारीहरू अथवा संसारमा अथवा हाम्रो देशको अवस्था कुरा गर्ने हो भने हाम्रो देशमा अझै क्रिस्चियनहरू अझै माथिसम्म हामी देख्न सक्दैनौँ। केही देशहरूमा पक्कै पनि क्रिस्चियन देशहरू विदेशमा छन्, त्यहाँ क्रिस्चियन प्रभाव अवश्य छ। तर हाम्रो नेपाल देशमा अझै हिन्दू राष्ट्रको निम्ति अझै जोड दिइन्छ र त्यहाँ मानिसहरू अक्रिस्चियन छन्। तिनीहरूले बाइबल पढेका छैनन्, परमेश्वरको अनुग्रह बुझेका छैनन्, परमेश्वरको कार्य उनीहरूले बुझेका छैनन्। ती मानिसहरूको वशमा हामी कसरी बस्ने? हामीलाई पक्कै पनि अनौठो लाग्छ। अझै देशको अवस्था हेर्ने हो भने हाम्रो नेपाल देशको अवस्था एकदमै नाजुक अवस्थामा छ। अहिले अब चुनावको माहौल आउँदैछ। अझै मानिसहरूलाई हेर्ने हो भने आफ्नो पार्टीतिर एकदमै ढल्केको अथवा त्यसमा हामी देख्न सक्छौँ। राजनीतिक अवस्था एकदमै घिनलाग्दो छ, डर्टी पोलिटिक्स भने जस्तै। र प्रशासनका कुरा गर्ने हो भने पनि अझै पनि केही हदसम्म सुधार पक्कै पनि भएको छ होला, तर अझै पनि त्यहाँ प्रशासनमा मान्छे नचिनेसम्म अथवा घुस नदिएसम्म कामहरू गर्न एकदमै गाह्रो छ। हामी नागरिकतै बनाउनु पर्यो भने पनि हामी विभिन्न ठाउँमा सिफारिस लिएर जानुपर्ने हुन्छ, विभिन्न ठाउँमा विभिन्न मानिसहरूका सिग्नेचर लिनुपर्ने हुन्छ। अझै उमेर बढी भयो भने अझै कार्यालयका मानिसहरू अझै झेलाउँछन्, अझै सरजमिन गर्नुपर्ने हुन्छ भनेर भन्छ। सरजमिन भनेको चाहिँ यो मान्छे यसको छोरा हो अथवा यो ठाउँको हो भन्ने किटान गर्नुलाई चाहिँ सरजमिन भन्छ। मानिसहरू आउँछन्, त्यहाँ गर्छन्। यस्तो ठुलो झन्झट हामी देख्छौँ। एउटा सामान्य कुरा बनाउनको निम्ति पनि हामीलाई एकदमै कसरत हुन्छ। पासपोर्ट बनाउनको निम्ति अहिले राष्ट्रिय परिचय पत्र बनाउनको निम्ति कति कुर्नुपर्ने हुन्छ। अझ राष्ट्रिय परिचय पत्र बनाइसकेपछि पनि कति 1 वर्ष 2 वर्षपछि कार्ड त्यसपछि मात्रै आउँछ, यति समय लाग्छ। अझै लाइसेन्सको कुरा गर्ने हो भने पनि 2-3 वर्षपछि मात्रै कसै कसैको आउँछ, सबैको फेरि हुँदैन। त्यसकारण यस संसारमा अथवा हाम्रो देशमा अझै कुरा गर्ने हो भने सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरासम्म चाहिँ हामी भ्रष्ट भएको देख्छौँ। सानो ट्राफिक चिट काट्नेदेखि लिएर त्यहाँ घुस दिनेदेखि लिएर ठुलो ठुलो करको छलीहरूमा पनि हामी भ्रष्ट भएको हामी देख्छौँ। अब यस्तो भ्रष्ट पापीहरूको वशमा पक्कै पनि हामीलाई बस्न मन पर्दैन। तर वचनले हामीलाई प्रशासक र अधिकारीहरूको वशमा बस्न आज्ञा दिएको छ र हामी यही सत्यता हामी यहाँ देख्दछौँ। र यही सत्यतालाई पावलले पनि रोमीको पुस्तकमा लेख्नुहुन्छ। यदि तपाईँहरूसँग बाइबल छ भने रोमी 13 अध्याय पल्टाउनुहोस् न। रोमी 13 अध्याय, त्यहाँ पावलले पनि प्रशासकहरूका अधीनमा बस्नु भनी रोमका विश्वासीहरूलाई भन्नुहुन्छ। 1 पददेखि लिएर 7 पदसम्म, रोमी 13 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म म यहाँ सबैको निम्ति फेरि पढिदिनेछु। 1 पदमा, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। 3 पद, किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनबाट प्रशंसा मिल्नेछ। 4 पद, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तलवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। 6 पद, यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। यहाँ रोमी 13 अध्यायमा हामी किन प्रशासकहरूको अधीनमा बस्नुपर्छ भन्ने कारणहरू दिनुहुन्छ। यहाँ मैले कम्तीमा पनि 5वटा कारणहरू ल्याएको छु र यसभन्दा बढी पनि हुन सक्छन्, तर मैले आजको दिन चाहिँ 5वटा कारणहरू ल्याएको छु। 5वटा कारणहरू हामी किन प्रशासकहरूको अधीनमा बस्नुपर्छ। पहिलो कारण, परमेश्वरबाटै नियुक्त भएका हुन्। प्रशासकहरू अथवा अधिकारीहरू, शासकहरू परमेश्वरबाटै नियुक्त भएका हुन्। चाहे ती विश्वासी हुन्, क्रिस्चियन हुन्, अक्रिस्चियन हुन्, परमेश्वरमा विश्वास गर्ने जुनसुकै धर्मको हुन्, जुनसुकै आस्थाका मानिसहरू हुन्, ती सबै परमेश्वरबाटै नियुक्त भएका हुन्। हामी विश्वास गर्दछौँ परमेश्वर, हामीले विश्वास गर्ने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले स्वर्ग र पृथ्वी बनाउनु भयो, उहाँले सबै मानिसहरूलाई सृष्टि गर्नुभयो र उहाँ नै सर्वोच्चका परमेश्वर हुनुहुन्छ। सबै कुरा परमेश्वरबाटै आएको हो। र हाम्रो देशमा पनि प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर प्रशासकका अधिकारीहरूदेखि लिएर सबै ती ओहदामा बस्ने मानिसहरूलाई परमेश्वरले नियुक्त गर्नुभएको हो। त्यसकारण हामी उनीहरूको अधीनमा बस्नुपर्ने हुन्छ। पहिलो कारण यही हो, हामी प्रशासकहरूको अधीनमा बस्नुपर्छ, किनकि प्रशासकहरू परमेश्वरबाटै नियुक्त भएका हुन्। पद 1 ले यही देखाउँछ, हरेक व्यक्ति शासन गर्ने परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। परमेश्वरबाट बाहेक आउने अरू कुनै अधिकार हुँदैन। पहिलो कारण यही हो, हामी प्रशासकहरूको अधीनमा बस्नुपर्छ, किनकि प्रशासकहरू परमेश्वरबाटै नियुक्त भएका हुन्। दोस्रो कारण पद 2 मा, रोमीको 13 अध्यायको पद 2 मा हामी पाउँछौँ, जसले विरोध गर्छन् तिनीहरूले परमेश्वरका विरोध गरेका हुन्। हामी जुन देशमा बसेको छौँ अथवा जुन देशको हामी नागरिक हौँ, हामी त्यो देशको विरोध गर्नु अथवा त्यो देशको प्रशासकको विरोध गर्नु हाम्रो चासोको विषय अथवा हामीलाई सुहाउँदैन। हामीले प्रशासकहरूका विरोध गर्नु हुँदैन। यस हेतुले हुँदैन कि तिनीहरू पनि परमेश्वरबाट नियुक्त भएका हुन्।
तर यहाँ चाहिँ यो भनिएको होइन कि यदि तिनीहरूले गलत गर्दैछन् भने अथवा यदि तिनीहरूले गल्ती गर्दैछन् भने हामी त्यसलाई स्वीकार्नुपर्छ भनेको चाहिँ होइन। तर उनीहरूको त्यो प्रशासन गर्ने शैली अथवा उनीहरूको त्यो काम गर्ने तरिकामा चाहिँ हामीले विरोध गर्नु हुँदैन। जुन कुरा उहाँहरूले आज्ञा गर्नुहुन्छ अथवा त्यसलाई भन्नुहुन्छ, हामीले ती कुराहरू चाहिँ मान्नुपर्ने हुन्छ। हामीले देशको कानुन पालना गर्नुपर्ने हुन्छ। हामी जुन देशमा छौँ, हामी त्यो देशको कानुन मान्नुपर्ने हुन्छ। त्यो देशको कानुन अनुसार चल्नुपर्ने हुन्छ। यदि त्यो देशको कानुन अनुसार हामी चलेनौँ भने पक्कै पनि हामी सजाय भोग्नेछौँ। र दोस्रो कारण यही हो, हामी प्रशासकहरूका विरोध गर्नु हुँदैन, किनकि प्रशासकहरूका विरोध गर्नु भनेको चाहिँ परमेश्वरको विरोध गर्नु हो। पद 2 ले यही देखाउँदछ। र पद 3 मा तेस्रो कारण हामी हेर्छौँ, असल र खराबको न्याय गर्नको लागि परमेश्वरले प्रशासकहरू अथवा शासक र अधिकारीहरू नियुक्त गर्नुभएको छ। देशमा शान्ति स्थापना गर्न र देशमा कानुनलाई कार्यान्वयन गर्न, त्यसको संरक्षण गर्न, सुरक्षा गर्न र देशको जनताहरूलाई सुरक्षा दिनको निम्ति कानुनहरू बनाइएको हुन्छ। असल गर्नेलाई प्रवर्धन अथवा सुरक्षा दिइन्छ र खराब गर्नेहरूलाई दण्ड दिइन्छ। हामी देशको कानुनमा त्यही देख्न सक्छौँ। यदि कसैले खराब गर्यो भने अथवा अपराध गर्यो भने त्यसलाई सजाय तोकिन्छ र जो असल गर्छ त्यसलाई संरक्षण अथवा सुरक्षा दिने काम चाहिँ देशको कानुनले अथवा देशका प्रशासकहरूले, देशले, सरकारले गर्ने काम हो। र चौथो कारण, भलाइको निम्ति तिनीहरू परमेश्वरका सेवक हुन्। पद 4 मा, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्, तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। चाहे ती विश्वासी हुन् अथवा क्रिस्चियन हुन् वा अविश्वासी, विश्वास नगर्ने, ती परमेश्वरका सेवक हुन्। किनकि परमेश्वर सर्वोच्च हुनुहुन्छ। परमेश्वरले कसरी काम गर्नुहुन्छ हामी बुझ्न सक्दैनौँ। परमेश्वरको सार्वभौमको शक्तिमा म विश्वास गर्दछु र परमेश्वरले पक्कै पनि परमेश्वरले आफ्नो इच्छा पुरा गर्नुहुन्छ। उहाँले क्रिस्चियनहरूलाई पनि चलाउन सक्नुहुन्छ, अक्रिस्चियनहरूलाई पनि चलाउन सक्नुहुन्छ, किनकि सबै कुराहरूभन्दा माथि परमेश्वर हुनुहुन्छ र सबै मानिसहरूलाई परमेश्वरले आफ्नो सेवाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारणले प्रशासकहरू, शासकहरू वा अधिकारीहरू ती पनि परमेश्वरका सेवकहरू हुन् र ती हाम्रा भलाइको निम्ति हुन्। यदि हामीले असल कामहरू गर्यौँ भने तिनीहरूले हामीलाई पनि सुरक्षा प्रदान गर्दछन्। तर यदि हामी उनीहरूको विरुद्धमा अथवा खराब कामहरू गरी हिँड्यौँ भने अवश्य पनि हामी दण्डको भागीदार हुनेछौँ। र पाँचौँ कारण पद 5 मा हाम्रो विवेकको निम्ति पनि, हामी जुन देशमा बस्छौँ त्यो देशको कानुन हामीले मान्नुपर्ने हुन्छ। यदि हामी त्यो कानुन मानेनौँ भने हाम्रो हृदयले, हाम्रो मनले पनि हामीलाई दोष लाउने गर्दछ। जस्तै हामी धेरैजनाले स्कुटर, बाइक चलाउने गर्छौँ। यदि हामीसँग लाइसेन्स छैन भने हामीलाई पक्कै पनि मनमा डर हुन्छ, मलाई ट्राफिकले समात्छ कि, किनकि हामीहरूको विवेकले हामीलाई दोष देखाइरहेको हुन्छ। जब हामी त्यो देशको अथवा त्यो कानुनहरू अथवा आज्ञाहरू मान्दैनौँ, त्यसले हामीहरूको विवेकले पनि हामीलाई दोष दिँदछ। त्यसकारण हाम्रो शुद्ध विवेकको निम्ति पनि हामीले प्रशासकहरूको अधीनमा बस्नुपर्छ र उहाँहरूको आज्ञाहरू, नियमहरू, कानुनहरू हामीले पालन गर्नुपर्ने हुन्छ। त्यसैले सरकारको अधीनमा बस्नुपर्छ, किनकि परमेश्वरबाट नियुक्त भएका हुन् र विरोध गर्नु भनेको परमेश्वरको विरोध गर्नु हो।
र विरोध गर्नेहरूलाई दण्ड दिइनेछ। र सरकारले खराबीलाई रोक्न र राम्रोलाई प्रबन्धन गर्न यो परमेश्वरको डिजाइन हो। शासकहरूलाई दण्ड दिने अधिकार दिएको छ र यो हाम्रो विवेकको खातिर पनि हो। र पद 5 पछि पद 6 र 7 मा त्यहाँ चाहिँ त्यसको रिजल्ट अथवा त्यसको फलस्वरूप के भन्नुहुन्छ भने, यसै कारणले पनि तिमी कर तिर्दछौ। यस कारणले पनि हामी कर तिर्छौँ। र प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। यहाँ वचनले स्पष्ट हामीलाई भन्दछ, हामीले जसलाई जे कुरा दिनुपर्ने हो त्यो कुरा दिनुपर्छ। र येशू ख्रीष्टले पनि यही गर्नुभएको हो। येशू ख्रीष्टलाई फसाउनको निम्ति त्यहाँका फरिसीहरू जब येशू कहाँ आए र येशूलाई सोधे, त्यो सिक्का देखाएर सोधे र के हामीले कर तिर्नुपर्छ भनेर सोधे येशू ख्रीष्टलाई फसाउनको निम्ति। र येशू ख्रीष्टले एकदमै स्पष्ट जवाब दिनुहुन्छ कि जसलाई जे तिर्नुपर्ने हो त्यही तिर। उहाँले भन्नुहुन्छ त्यो सिक्कामा हेर कसको छाप अथवा कसको फोटो छ। अनि फरिसीहरूले भन्छन् त्यहाँको राजाको अथवा हेरोदको। अनि जसलाई जे तिर्नुपर्ने हो त्यसलाई त्यही तिर। त्यस कारणले हामी यहाँ यस पदमा पनि स्पष्ट देख्छौँ कि हामीले कर तिर्नुपर्छ र हामीले कर छली गर्नु हुँदैन। मानिसहरू विभिन्न आफ्नो व्यापारमा कर बचाउनको निम्ति छली गर्छन्, कर बचाउनको निम्ति, किनकि कुनै कुनै देशको चाहिँ यस्तो नियम हुन्छ कि कर धेरै तिर्नुपर्ने हुन्छ, अनि त्यहाँ चाहिँ धेरै तिर्नुपर्नेको कारणले चाहिँ लोभ आउँदछ। त्यो कर बचाउनको निम्ति मानिसहरूले छली गर्दछन्। तर बाइबलले हामीलाई स्पष्ट भन्दछ, जसलाई जे दिनुपर्ने हो, कर तिर्नेलाई कर तिर्नु र महसुल तिर्नुपर्नेलाई महसुल तिर भनेर। र यो सम्पूर्ण कुराको सार चाहिँ यही हो कि परमेश्वरले सरकार अर्थात् प्रशासनहरू स्थापना गर्नुभएको छ, त्यसैले हामी तिनको अधीनमा बस्नुपर्छ। र फेरि हामी तीतस 1 अध्यायमा हेऱ्यौँ भने त्यहाँ त्यही भन्दछ, हामीले प्रशासक र अधिकारीहरूको अधीनमा बस्नुपर्छ। र त्यसपछि यहाँ अरू कुराहरूको माग हुँदछ। हामी शासक र अधिकारीहरूको बसमा रहनु हामीलाई 6वटा कुराको यहाँ माग गरेका हामी देख्दछौँ, अथवा 6 कुरा लेखिएको छ पद 1 र 2 मा। पद 1 अनुसार हामी शासक र अधिकारीहरूको अधीनमा बस्नुपर्छ र आज्ञाकारी र इमान्दार हुनुपर्छ। पावलले ती सबै कारणहरू दिनुहुन्छ, तर उहाँले सुसमाचारी वा आत्मिक कारण दिनु हुँदैन, ताकि हामी बाँच्न सकौँ र यो संसार हाम्रो लागि एउटा मुद्दाको विषय चाहिँ होइन। र यो देखाउनको निम्ति पनि हामीलाई आत्मिक कारणहरू चाहिँ छैन। हामीले कति कर तिर्छौँ भन्ने कुराले हाम्रो मुक्तिको निम्ति केही अर्थ राख्दैन। हामी कति देशको कानुनहरू पालना गर्छौँ भन्ने कुराले हामीलाई मुक्ति दिँदैन, हाम्रा पापहरूबाट हामीलाई बचाउँदैन। धेरै कर तिरेको कारणले मेरो पापहरू क्षमा भए भनेर हामीहरू सोच्नु हुँदैन, किनकि त्यस्तो हुँदैन। त्यो हाम्रो चासोको विषय होइन। कानुनको बारेमा चिन्ता गर्नु पनि हामीहरूको चासोको विषय होइन। अथवा प्रधानमन्त्रीले के गर्नुहुन्छ भन्ने कुरा पनि अथवा राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने कुरा पनि हामीहरूको चासोको विषय चाहिँ होइन। ती कुराहरूले हामीलाई आत्मिक रूपमा हाम्रा पापहरूबाट बचाउन सक्दैन। तर हाम्रो चासोको विषय भनेको पवित्र जीवन जिउनु र मानिसहरूलाई ख्रीष्टमा बोलाउनु हाम्रो चिन्ताको विषय हो। हामी एउटा कारणमा मात्र प्रशासनको अधीनमा बस्नु हुँदैन, र त्यो कारण हो यदि हामीहरूको मुक्ति वा सुसमाचारमा सम्झौता गर्न बाध्य तुल्याउँछ भने हामी त्यसको अधीनमा बस्नु हुँदैन। यदि हाम्रो मुक्तिमा, प्राणमा वा सुसमाचारमा असर पार्छ भने वा हामीलाई पाप गर्न लाउँछ भने हामी त्यहाँ सम्झौता गर्नु हुँदैन। उदाहरणको लागि जब पत्रुस र यूहन्ना प्रेरित 4 अध्यायमा जब पत्रुस र यूहन्ना मन्दिरमा एउटा रोगी मान्छेलाई निको पारे र मानिसहरूले देखे र सब्बात दिनमा उनीहरूले त्यो निको पारेको कारणले, लङ्गडाले निको पारेको कारणले उनीहरूले समातेर लगे। सुसमाचार सुनाएको कारण र शनिबारको दिन पहिला सब्बातको दिनमा चाहिँ काम गर्नु चाहिँ पाप भनेर गनिन्थ्यो। ती दिनमा उनीहरूले सुसमाचार सुनाए र लङ्गडो मान्छेलाई निको पारेको कारण सभाघरको अगाडि पत्रुस र यूहन्नालाई खडा गरियो। तिनीहरूलाई हप्काइयो, कोर्रा लगाइयो र उनीहरूलाई चेतावनी दियो, अबदेखि तिमीहरू उपरान्त येशूको नाउँमा प्रचार नगर्नु। तर पत्रुस र यूहन्नाले जवाफ दिनुहुन्छ, हामी कसको कानुन अथवा कसको आज्ञा पालन गर्ने, परमेश्वरको कि मानिसको? त्यहाँ पत्रुस र यूहन्नाले प्रति प्रश्न उहाँहरूलाई गर्नुहुन्छ, हामी कसको आज्ञा मान्ने? अनि मानिसहरू, त्यहाँका सभाघरका मानिसहरूले उनीहरूलाई चेतावनी दिन्छन्, अबदेखि तिमीहरू येशूको नाममा नबोल्नु अर्थात् सुसमाचार प्रचार नगर्नु भनी उनीहरूलाई पिटेर अनि छोडिन्छ। तर यूहन्ना र पत्रुसले त्यहाँ सम्झौता गरेका छैनन्। हो, हामी शासक र प्रशासकहरूको अधीनमा बस्नुपर्छ, तर हामी पापसँग सम्झौता गर्नु हुँदैन। यदि हामीलाई पाप गर्न बाध्य तुल्याउँछ भने हामी त्यसमा झुक्नु हुँदैन, सम्झौता गर्नु हुँदैन। हामी अर्को उदाहरण हेर्न सक्छौँ, दानियलको उदाहरण। दानियललाई जब दानियलहरूलाई, शद्रक मेशक अबेदनगोहरूलाई दानियलको पुस्तकमा हामी जब देख्छौँ, सबै मानिसले त्यो राजाको मूर्तिको अगाडि ढोग्नु पर्ने त्यो कानुन, त्यो नियम सबै देशमा उर्दी जारी गरिएको थियो। सबैलाई त्यो पालन गर्नु भनी घोषणा गरिएको थियो। तर शद्रक मेशक अबेदनगोहरू उनीहरूले राजाको मूर्तिलाई ढोक्दैनन्, किनकि त्यो परमेश्वरको विरुद्ध पाप थियो। र ती शद्रक मेशक अबेदनगोहरूले नढोकेको कारणले, त्यो पाप नगरेको कारणले उनीहरू त्यो पापसँग सम्झौता गर्दैनन् र उनीहरूलाई देशले सजाय दिन्छ। तर पक्कै पनि त्योभन्दा माथि परमेश्वरले उनीहरूलाई बचाउनुहुन्छ। हामी जुन देशमा छौँ त्यो देशको कानुनहरू हामीले पालन गर्नुपर्छ, तर त्योभन्दा माथि परमेश्वर हुनुहुन्छ। परमेश्वरको कानुन त्योभन्दा माथि सर्वोच्च छ। त्यसकारण यदि हामीलाई कुनै पनि देशको कानुनले हामीलाई पाप गर्न लाउँछ भने हामी त्यो देशको कानुनसँग सम्झौता गर्नु हुँदैन। हामी हाम्रो मुक्तिको निम्ति, सुसमाचारको निम्ति हामीले खडा हुनुपर्छ, हामी स्थिर हुनुपर्छ। र हामी विश्वास गर्ने मानिसहरूले हामी त्यसको जाँच गर्नुपर्ने हुन्छ, किनकि पावलले पहिलो कोरिन्थीमा लेख्नुहुन्छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। हामी आँखा चिम्लेर जे कुरा लागू भएको छ अथवा त्यही कुरालाई हामी पालन गर्नु चाहिँ हुँदैन। त्यो कुरा ठिक छ कि छैन भन्ने हामीले चेक गर्नुपर्ने हुन्छ। यदि त्यो कुरा हामीलाई बाइबल सम्मत छ भने बाइबल अनुसार छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ, हामीले जाँच गर्नुपर्ने हुन्छ। यदि त्यो बाइबल अनुसार छ भने हामी त्यसलाई पालन गर्न सक्छौँ र हामी अवश्य पनि त्यसलाई पालन गर्नुपर्छ। तर यदि बाइबलसँग विरोधाभास छ भने हामी ती कुराहरूलाई पालन गर्नु हुँदैन, हामी पापसँग सम्झौता गर्नु हुँदैन। र जे कुरा असल छ र जे कुरा सही छ त्यही कुरा हामीले गर्नुपर्छ। र यदि तपाईँले तपाईँको यो बाइबलमा हेर्नुभयो भने, यदि तपाईँको कुन संस्करणको थाहा छैन, यदि तपाईँको संस्करण चाहिँ नेपाल बाइबल सोसाइटीबाट हो भने हामी शीर्षकमा देख्न सक्छौँ, जे कुरा असल छ त्यही नै गर्नु भनेर।
लेखिएको छ। हामीले चेक गर्नुपर्ने हुन्छ। हामी हचुवाको भरमा अथवा आँखा बन्द गरेर हामी सबै कुरा पालना गर्नु चाहिँ हुँदैन। तर यहाँ पावलले तीतसलाई फेरि पनि 6वटा कारणहरू दिनुहुन्छ, हामी किन शासक र अधिकारीहरूको वशमा बस्नुपर्छ र हामी कस्तो हुनुपर्छ भन्ने यहाँ कारण दिनुहुन्छ। यहाँ 6वटा कुराहरूको माग गर्नुहुन्छ। र पहिलो पदमै हामी हेऱ्यौँ भने शासक र अधिकारीहरूको आज्ञाकारी हुनु भनेर भन्नुभएको छ। उनीहरूका आज्ञाकारी हुनु हामीलाई यो कुराको माग गर्दछ। हामी शासक र अधिकारीहरूको वशमा बस्नु भन्ने कुराले चाहिँ हामी उनीहरूको आज्ञाकारी हुनु भन्ने कुरा माग गर्दछ। जसरी येशू ख्रीष्टले परमेश्वर पिताको आज्ञाकारी हुनुभयो र संसारमा शासकहरूको आज्ञाहरू पालन गर्नुभयो, त्यसरी नै हामी पनि आज्ञाकारी हुनुपर्छ। विशेष गरी यहाँ क्रेतमा यस्ता मानिसहरू थिए जो अरूको अधीनमा नबस्ने, बकवादी र छली थिए। पावलले तीतस 1:10 पदमा यही लेख्नुहुन्छ त्यहाँका मानिसहरूको बारेमा। त्यहाँका मानिसहरू अरूको अधीनमा नबस्ने थिए, त्यहाँका मानिसहरू बकवादी थिए, कुरा मात्रै गर्ने, त्यहाँका मानिसहरू छली थिए। यस्तो समाजमा क्रिस्चियनहरू आफ्नो असल व्यवहार देखाउन् भन्ने यहाँ पावलले आज्ञा दिनुहुन्छ। र अझै यहाँ पहिलो पदमा तीतस 3:1 पदमा अझै अन्तिममा भन्नुहुन्छ, तिनीहरूलाई याद दिलाइदेऊ, किनकि त्यहाँका मानिसहरू पनि बिर्सिँदथे हामी प्रशासकहरूको आज्ञाकारी हुनुपर्छ भन्ने कुराहरू। र हामी पनि धेरै पटक बिर्सिँदछौँ। हामीहरूको बिर्सिने बानी हुन सक्दछ। हामी बिर्सिँदछौँ। हामीलाई थाहा छ हामीले बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ अथवा हाम्रो परिवारलाई प्रेम गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, तर पनि हामी धेरै पटक बिर्सिँदछौँ। हामीलाई कसैले याद दिलाइदिनु पर्ने हुन्छ। र तीतसमा पनि, तीतसको पत्रमा तपाईँले यदि राम्रोसँग पढ्नुभयो भने त्यहाँ पनि धेरै पटक त्यहाँ सिकाऊ, सम्झाऊ, अर्ती देऊ, आदेश देऊ, उपदेश देऊ र याद दिलाइदेऊ पावल भन्नुहुन्छ। किनकि क्रेतका मानिसहरू पनि बिर्सिँदथे, तिनीहरू भुल्दथे, छली थिए र त्यहाँका मानिसहरू अझै भन्ने हो भने मुखले मात्रै परमेश्वरलाई प्रेम गर्छु भन्दथे र व्यवहार उनीहरूको फरक थियो। त्यसकारण त्यहाँ पावलले तीतसलाई भन्नुहुन्छ सिकाऊ। त्यसकारण यस मण्डलीका अगुवाहरू, पास्टरहरू, एल्डरहरूलाई पनि यही सन्देश हो कि विश्वासीहरूलाई चेलापन गर्नको निम्ति अगुवाहरूले सिकाउनु पर्ने हुन्छ, आत्मिक कुराहरू सिकाउनु पर्ने हुन्छ, आत्मिक सिद्धान्त सिकाउनु पर्ने हुन्छ, सुसमाचार सिकाउनु पर्ने हुन्छ। र धेरै वर्ष भइसक्दा पनि हामीलाई थाहा छ सुसमाचार, तर हामी सुसमाचारमा जिउँदैनौँ। त्यसकारण अगुवाहरूको एउटा चेलापनको भूमिका भनेको सम्झाउनु पर्ने हुन्छ, मानिसहरूलाई सुसमाचार सम्झाउनु पर्ने हुन्छ। सुसमाचार भनेको यो हो र पाप भनेको यो हो भन्ने कुरा कतिपटक सम्झाउनु पर्ने हुन्छ। र अझै भन्ने हो भने मानेनन् भने अर्ती दिनुपर्ने हुन सक्छ, उपदेश दिनुपर्ने हुन सक्छ र बिर्सिने मानिसहरूलाई याद दिलाइदिनु पर्ने सक्छ। र तीतसको पत्र अवश्य पनि एउटा यो पास्टरीय पत्र हो। पावलले तीतसलाई पास्टर एल्डरहरू नियुक्त गर्नु भनेर दिनुहुन्छ र त्यहाँ पास्टर एल्डरहरूको चरित्रको बारेमा पनि भन्नुहुन्छ। र एउटा मण्डलीको पास्टर र अगुवाहरूको जिम्मेवारी पनि यही हो, सिकाउनु पर्ने, सम्झाउनु पर्ने, अर्ती दिनुपर्ने, उपदेश दिनुपर्ने र अझै कहिलेकाहीँ याद दिलाइदिनु पर्ने हुनसक्छ। र दोस्रो कुराको यहाँ माग गर्नुहुन्छ, कुनै पनि इमान्दार काममा तत्पर रहनु। हामी उद्धार पाइसकेका मानिसहरू इमान्दार वा असल काममा जोसिलो हुनुपर्छ। पावलले तीतस 2 अध्यायमा त्यहाँ लेख्नुहुन्छ, हामीलाई परमेश्वरले उद्धार गर्नुभएको छ र हामीलाई एउटा विशेष जाति बनाउँदै हुनुहुन्छ।
अब हामी विशेष जाति बन्ने मानिसहरू, हामी परमेश्वरमा उद्धार पाएका मानिसहरू, हामी असल काममा जोसिलो हुनुपर्छ। अहिलेको समयमा पनि हामीहरूले संसारलाई हेऱ्यौँ भने यहाँ इमान्दार कोही छैन। इमान्दार मानिसहरू पाउन एकदमै कठिन छ। मान्छेमा इमान्दारिता छैन। यस्तो भ्रष्ट संसारमा हामी हाम्रो जीवनबाट कसरी सुसमाचार झल्काउन सक्छौँ? यदि हामीमा पनि बाँकी मानिस चाहिँ पापको कामहरूमा सहभागी भइरहेका छौँ भने के हाम्रो जीवनबाट सुसमाचार देखिन्छ? अवश्य पनि सुसमाचार देखिँदैन। संसारमा हाम्रो व्यवहार ठिक हुनुपर्छ। हामी पापको जीवनलाई छोड्नुपर्छ र परमेश्वरमा धार्मिकताको जीवन जिउनुपर्छ, पवित्र जीवन जिउनुपर्छ, ताकि हामी हाम्रो प्राण र आत्माको लागि परमेश्वरमा भर पर्न सकौँ र अरू मानिसहरूको निम्ति सुसमाचार बन्न सकौँ। हामी परमेश्वरमा उद्धार पाएका मानिसहरू असल कामको निम्ति तयार हुनुपर्ने हुन्छ। हामी हाम्रो कामहरूमा इमान्दार हुनुपर्ने हुन्छ। हामीहरूको जीवनमा हामी इमान्दार हुनुपर्ने हुन्छ। प्रशासकहरूको अधीनमा बस्नु भन्ने कुराले यी कुराहरूको माग गर्दछ। हामी उनीहरूको आज्ञा पालन गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, इमान्दार हुनुपर्छ। र तेस्रो 2 पदमा हेर्नुभयो भने तिनीहरूले कसैको बदनाम नगरून्, बदनाम नगर्ने हुनुपर्छ। तेस्रो कुरा, बदनामी गर्नु भनेको के होला? अरूको बारेमा नराम्रो कुरा गर्नु वा विचार गर्नु सायद बदनामी गर्नु हुन सक्छ। यदि हामी अरूको बारेमा नकारात्मक कुरा मात्रै गर्छौँ भने त्यो चाहिँ बदनामी गर्नु हुन सक्छ। अनि एकजना प्रचारकले यस्तो भन्नुहुन्छ, यदि जे कुरा जुन मानिसको बारेमा कुरा गर्दैछौँ त्यो मानिस त्यहाँ भएको भए के हामी साँच्चीकै जस्ताको त्यस्तै त्यही कुरा भन्न सक्थ्यौँ होला? यदि सक्दैनौँ भने त्यो चाहिँ बदनामी गर्नु हो। र त्यस्ता मानिसहरूसँग सँगै भोजन पनि अथवा खाना पनि नखानु भनेर भन्नुहुन्छ। प्रिय हो, हामीले कसैको बदनाम गर्नु हुँदैन। हामी आफ्नो परिवारको सदस्यहरूको बदनामी गर्नु हुँदैन। हामीहरूले हाम्रो चर्चको बदनामी गर्नु हुँदैन। हामीले आफ्नो छिमेकीहरूको बदनामी गर्नु हुँदैन। हामीले आफूले काम गर्ने ठाउँको बारेमा, त्यो अफिसको बारेमा हामीले बदनामी गर्नु हुँदैन। र जे कुरा हो त्यो कुरा चाहिँ भन्न सकिन्छ, तर सम्बन्धित ठाउँमा हामी त्यसलाई भन्यौँ भने ती कुराहरूका सुनुवाइहरू पनि हुँदछन्। यदि हामी कसैको बारेमा कुरा गर्छौँ भने त्यो चाहिँ चेलापनको निम्ति हुनुपर्छ, त्यो चाहिँ सुसमाचारमा परिपक्व बनाउनको निम्ति हुनुपर्छ। यदि कसैको बारेमा हामीमा तितोपना छ भने हामीले क्षमा माग्नुपर्छ। हामीले दुवैजनासँग क्षमा माग्नुपर्छ, त्यो व्यक्तिसँग र परमेश्वरसँग पनि हामीले क्षमा माग्नुपर्छ। प्रिय, हामीले शुद्ध हृदयले एकले अर्कालाई प्रेम गर्नुपर्छ। र हामी कतिपटक अरू मानिसहरूको बारेमा कुरा गर्छौँ, यदि त्यो मानिसको बारेमा यदि हामी नराम्रो मात्रै कुरा गर्छौँ भने त्यो चाहिँ बदनामी गरेको हुन सक्दछ। त्यसकारण हामीहरूले ती मानिसको सुधारको निम्ति र हामी यदि कसैको मानिसको बारेमा कुरा गर्छौँ भने हामी उहाँहरूको निम्ति अवश्य प्रार्थना गर्नुपर्छ। कुरा मात्रै गरेर चाहिँ हुँदैन। र प्रार्थना गर्नु चाहिँ त्यो चाहिँ प्रेम गर्नुको चाहिँ एउटा शुद्ध हो, प्योरेस्ट फर्म अफ लभ भनेको चाहिँ प्रार्थना गर्नु हो। यदि हामी साँच्चीकै अरू मानिसलाई माया गर्छौँ, प्रेम गर्छौँ भने हामी ती मानिसहरूका निम्ति प्रार्थना गर्नुपर्छ, ताकि ती मानिसहरू यदि साँच्चीकै नराम्रो बाटोमा छन् भने ती परमेश्वरले सही बाटोमा ल्याउन सकुन् भनेर। हामी अझै दुई पदमा हेर्ने हो भने यहाँ झगडाबाट अलग बस्नु भनेर लेखिएको छ। र चौथो कुरा, झगडाबाट अलग बस्नु। झै झगडा क्रिस्चियनहरूको बीचमा सुहाउँदैन, यो सुहाउने कुरा चाहिँ पक्कै पनि होइन। तर पनि अझै हामी क्रिस्चियनहरूको बीचमा झै झगडा सुन्दछौँ र कहिलेकाहीँ देख्दछौँ। झगडा कति बेला हुन्छ होला? जब हामीमा तितोपना हुन्छ, खराब इच्छा हुन्छ, त्यस बेला झगडा हुन सक्छ, त्यसले झगडा निम्त्याउँछ। हामीले आफैलाई पहिलो स्थानमा राख्दा वा हामीमा घमण्ड आउँदा झगडा हुन्छ। हामीले आफैलाई पहिलो स्थानमा राख्दा त्यहाँ झगडा हुन्छ। तर बाइबलले हामीलाई त्यो कुरा त्याग्न चेतावनी दिन्छ। हामीले आफूलाई महत्वाकांक्षी बनाउनु हुँदैन। हामीले आफैले आफैलाई नम्र तुल्याउनु पर्छ र यो परमेश्वरको आज्ञा हो। र पाँचौं कुराको माग चाहिँ यही हो, हामी नम्र हुनुपर्छ। नम्रताको माग गर्दछ। शासक र अधिकारीहरूको वशमा हुने कुरा चाहिँ नम्रताको माग गर्दछ र नम्र हुनु चाहिँ यो परमेश्वरको आज्ञा हो। मत्ती 5 अध्यायमा पनि धन्य नम्र हुनेहरू भनेर येशू ख्रीष्टले डाँडाको उपदेशमा भन्नुहुन्छ, किनकि तिनीहरूले शासन गर्नेछ। हामी एक प्रकार पापी मानिस हौँ। हामी पापमा जिरहेका थियौँ, पापका दास थियौँ। हामी आफैलाई मात्र प्रेम गर्ने थियौँ, स्वार्थी थियौँ, हामी महत्वाकांक्षी थियौँ, आफ्नो बारेमा मात्र सोच्दथ्यौँ। तर जब प्रभुले हामीलाई आफ्नो प्रेममा बोलाउनु भयो, हामी पापी मानिसलाई प्रेम गर्नुभयो, हामी उहाँको प्रेमको योग्य थिएनौँ, तर आफ्नो अनुग्रहमा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापहरू क्षमा गर्नुभयो। जसरी ख्रीष्टले आफैलाई नम्र पार्नुभयो, हाम्रो निम्ति उहाँ यस संसारमा आउनुभयो, उहाँ होच्याइनुभयो र हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो र हाम्रो पापको साटो, हाम्रो पापको बदली, हाम्रो पापको प्रायश्चितको बलिदान उहाँ हुनुभयो। हाम्रो पापको निम्ति उहाँले रगत बहाउनुभयो र हाम्रा पापहरू क्षमा भए। त्यसरी नै हामीले पनि आफैलाई नम्र बनाउनु पर्छ। हामी नम्रतामा एकले अर्कालाई श्रेष्ठ ठान्नुपर्छ। हामीले नम्रतामा एकले अर्कालाई प्रेम गर्नुपर्छ। र पावलले तिमोथीलाई पनि दोस्रो तिमोथी 2 अध्यायको 25 पदमा पनि नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ भनी भन्नुहुँदछ। सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। हामी जे कुरा गर्दछौँ ती सबै कुराहरू चाहिँ नम्रताले गर्नुपर्ने हुन्छ। घमण्डमा हामी केही कुरा गर्नु हुँदैन। र हितोपदेशको पुस्तकले पनि यही भन्दछ, घमण्डले पतन निम्त्याउँदछ। त्यसकारण हामीहरूको जीवनमा घमण्ड हुनु हुँदैन। हामीले घमण्डलाई ठाउँ दिनु हुँदैन। त्यसको साटोमा हामीले नम्रता धारण गर्नुपर्ने हुन्छ। र छैठौँ, सबै मानिससँग भद्रताको व्यवहार गरून् भनेर भनेको छ। 2 पदको अन्तिममा हेर्नुभयो भने सबै मानिससँग भद्रताको व्यवहार गरून् भनेर यहाँ लेखिएको छ। हामी अरू मानिससँग कस्तो व्यवहार गर्दछौँ भन्ने कुराले चाहिँ के देखाउँछ भने हामी परमेश्वरमा कति विश्वास गर्छौँ भन्ने कुरा देखाउँदछ। जब हामी परमेश्वरको प्रेम बुझ्दैनौँ तब हामी अरू मानिसहरूलाई साँचो प्रेम गर्न सक्दैनौँ। हामीले सुसमाचारलाई हलुका रूपमा लिनु हुँदैन, किनकि सुसमाचारले हामी अयोग्य पापीलाई परमेश्वरको प्रेम प्रदान गरेको छ। यही सुसमाचारमा हामी जिउनु पर्छ। यसैको लागि परमेश्वरले हामीलाई बोलावट पनि गर्नुभएको हो र हाम्रो व्यवहार नम्र र भद्र हुनुपर्छ। हामी येशूको नमुनालाई पछ्याउनु पर्छ। जसरी येशू ख्रीष्टले यस संसारमा जिएर देखाउनु भयो, आफूलाई नम्र तुल्याउनु भयो, अरू मानिसहरूसँग कस्तो व्यवहार गर्नुभयो भन्ने कुरा हामी पछ्याउनु पर्छ। उहाँको वचन अनुसार हामी जिउनु पर्छ, ताकि हामी परमेश्वरको सुसमाचारको बोलावटमा विश्वासयोग्य हुन सकौँ र मानिसहरूलाई सुसमाचार प्रचार गर्न सकौँ। शासक र अधिकारीहरूको वशमा रहनु भन्ने कुराले यी छवटा कुराहरूको माग गर्दछ। हामी आज्ञाकारी हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ, हामी कसैको बदनामी नगर्ने हुनुपर्छ, झैझगडाबाट अलग बस्ने हुनुपर्छ, हामी नम्र हुनुपर्छ र सबै मानिसहरूसँग भद्रताको व्यवहार गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।